ल ल ल ल, कुखुरा भाले। पूजापाठको लागि चाहिँ यसरी मिलाउँदै हुनुहुन्छ। घरको धुरीमाथि यसरी बनाइसकेको छ। भेनाजु र ठुलो बुवाले चाहिँ यसरी तयारी पार्दै हुनुहुन्छ। अब चाहिँ कुखुरा भाले यता दाइले दिँदै हुनुहुन्छ। हाम्रो चलन अनुसार चाहिँ घर सकेपछि यसरी छाइसकेपछि चाहिँ काट्नुपर्छ। घरको छतमाथि काट्ने चलन रहेको छ, त्यही भएर आज काट्नको लागि चाहिँ यसरी मिलाउँदै हुनुहुन्छ। अब माथि फाल्नुपर्छ फेरि कुखुरा भाले। तोर्मी दोखम्बा दे न्याङजे पिपते। हुर्जे त मे? आङे? स्युगमेसी स्युबम? अब कुखुरा भाले चाहिँ काट्नको लागि रेडी भइसक्यो। त्यही त। घरबेटी दिदी यहाँ हुनुहुन्छ। ल, ल, ल। नका तोर्जे वा मर्जे? गोलेले बग्जे। धीरे धीरे धीरे। ल, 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 ल। कुखुरा भाले यहाँ आइसक्यो। ङाल सिधा न नाङ्दिला अब। कहाँ छिर भन्दा? हँ? भिडियो झुन्डेको छ। को हो ल? कुखुरा भाले चाहिँ यसरी फाल्नुपर्छ। अब फेरि अब माथिबाट तलबाट फाल्यो ल। ल है। मै फाल्न लाग्छु। यो यार। थेट, यसरी फाल्नु हुन्न यार कुखुरा भाले यार। मासु खानु भने कुखुरा भाले त चाहिँ अब भयो। अब कुख्रा भाले चाहिँ काटकुट गरेर खानुपर्छ। मासु। उताबाट पठाएको भेनाले चाहिँ यो घरको योभन्दा अगाडि पूजापाठ गरेको थियो, अब फेरि यो घरको गरियो।
यसरी फाल्न चाहिँ नहुने पर्ने हो, खानुपर्ने चिज। अब चाहिँ टिका लगाउनु पर्ने हो। कुखुरा चाहिँ यसरी फाल्दा फाल्दा यस्तो भएको छ। ल, म टिका लगाइदिन्छु सबैलाई। से खेपा मासीको चाहिँ। ल, छेउ। अब टिका लगाउँदैछु सबैलाई।
लोकल मी याङ्छ तपाईँ।
ल, स्याख्ने। आख्या? म आफूले आफूलाई लगाउनु पर्यो ल। भयो। अब काटेर सकेपछि त अब बनाउनु पर्यो, खानु पर्यो। यसरी जाँदैछु। ख्याप्चे त स्याउला। ख्याप्चे त। आख्याप? थाहा बोल्ले दर्के। अब मासु पकाउनको लागि यसरी आङी र स्याङ्बोले पुरै दाउराहरू रेडी पार्दै हुनुहुन्छ। अनि यतातिर दाइले चाहिँ मासु कुखुरा चाहिँ बोकेर लाँदै हुनुहुन्छ। अनि मामा चाहिँ यसरी दाउरा चाहिँ टिप्दै हुनुहुँदो रहेछ। आजभोलिको अवस्था चाहिँ एकदम हरियाली सुन्दर देखेको छ ठाउँहरू चाहिँ। य्हाङ मालाम किले भबाङ त स्युङले है। नाना चाहिँ लेप्टी चिन्ची।
Yeah.